शुक्लां विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं पदं शारदां सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन समयुक्ता विद्यादानं करोतु मे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिति अधिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय। 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि एक दिन नवराज राजाले आफ्नी मातासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी यहाँ आई राजा भयौँ। अब हाम्रा राज्यमा भए जति सबै ब्राह्मणहरूलाई डाकेर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरे अर्को जन्ममा पाइनेछ। यति नवराजले भनेपछि गोमाले भनिन्, हे नवराज, तिमीले असल कुरा भन्यौ। धर्ममा तिम्रो चित्त सदैव लागिरहोस्। उसो भए मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तिम्रा साथीहरूलाई पनि निम्ता पठाउनु र तिम्री स्त्री चन्द्रावती माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नवराजले हवस् भनी मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउँछु। सामग्री तयार गर र सबैलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। फेरि मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, तिमीहरू आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। अनि राजाको हुकुम अनुसार मन्त्रीले लावण्य देशका राज्यमा बसेका सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार पारे। चन्द्रज्योति नगरमा नवराजका मित्रहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउन खातिर डोलेहरूलाई डाक्न पठाए। डोलेहरू आएपछि चन्द्रावतीलाई लिन पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भन्दै सोध्न लागे र कसैले यही हो भनेर बताइदियो। तब आँगनमा गई बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन्। तब डोलेहरू भन्दछन्, हामी नवराज राजाले पठाई लावण्य देशबाट आयौँ। तब चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, नवराज कसरी राजा भए त्यो सबै मलाई बताऊ। तब डोलेहरू फेरि भन्दछन्, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराजलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबार लगेर राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, छिट्टै खबर गरिदेऊ, चाँडै नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, छिट्टै जाउँ, विलम्ब नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजका चारै दिनमा आउनु भनेर निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति कुरा सुनेर चाँडै माथि गई आफ्ना बाबा महतारीलाई नवराज राजा भएको सबै कुरा र आफूलाई लिन हराएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, आज्ञा दिए म छिट्टै जाँदी हुँ भनिन्। यति चन्द्रावतीको कुरा सुनि अग्निस्वामी बहुतै प्रसन्न भए। धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी पुत्री पनि रानी भई भनेर नाना वस्त्र अलङ्कारहरू पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु हुँदैन, जा भनी बिदा दिए। तब अब चन्द्रावती रानीले हवस् भनी ढोलेहरूलाई खानापिना दिई माता पितालाई प्रणाम गरेर आफ्ना छिमेकी र साथी सङ्गिनीहरूसित पनि बिदा भई लावण्य देश जान हिँडिन्।
र लोकहरू भन्न लागे, हेर चन्द्रावतीले आफ्ना स्वामी परदेश गएको बखतमा घोर कष्टमा परेकी सासूलाई छाडेर माइत आइबसेकी यस्ती अपराधिनी पनि रानी भई भन्दै कुरा गर्न लागे। चन्द्रावती त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका फूलले शोभायमान र भ्रमर मधुकर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा जाँदा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनी पदार्नीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडी त्यहाँ पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नजिकै पुगी, तिमीहरू को हौ र कहाँबाट आई कुन देवताको पूजा गरिरहेका छौ? यति ती डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनै ईश्वरीको पूजा गरेको हो, हामी स्वर्गका अप्सरा हौँ भने। यति अप्सराहरूको वचन सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि भनेर सोधे र ती अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मान्दै हामीसँग सामग्री छैन, तपाईँको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने र अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला लिइराखेको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूसँग भने, हे मनुष्य हो, जुन मनुष्यले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसका सम्पूर्ण पाप र दुःख दरिद्रता शोक सन्ताप नाश हुँदै जाला र यस लोकमा सुख सम्पत्ति पाई अन्त्यकालमा दिव्य देव भई कैलाश गई बस्न पाउला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धासाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्की महारानी चन्द्रावती भएको स्थानमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां चन्द्रावती लावण्य देश गमनो नाम षड्विंशो अध्याय। हरे नमः। ओम उपनयतु मंगलो सकन जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वीक्षण कृष्णकाले प्रसन्न प्रसन्तो श्री सस्सालिनी देशोऽयं सुप्रहितो ब्राह्मणा सन्तु निर्भया अपुद्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा अतना सदना सन्तु जीवन्तु सरदा सतां। तत्रैव गंगा यमुना तथा गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथोचित कथा प्रसंग। या कुन्दन्तु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा चतुशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय ते समर्पय तत् नारायणाय ते समर्पय तत् नारायणाय ते समर्पय। श्री स्वस्थानी परमेश्वरी की जय।